सबैको हक हितको निमित्त सबैले संरक्षण दिने खालको हामीले राज्य र प्रशासन चाहिएको हो। आज यहाँ मजदुरले गाली गरिएको छ, श्रमजीवीहरूले गाली गरिएको छ, पहाडबाट आउनेहरूले चाहिँ यौन काण्ड के अरे यौनकर्मी भएर चाहिँ जीविकोपार्जन बनेर चाहिँ गाली गरिएको छ। आज यहाँ चाहिँ जनप्रतिनिधिहरूले चाहिँ पुरै घुस खाएर मात्र चाहिँ सिफारिस गर्छन् भनेर बोलिएको छ। यहाँ खुलम खुल्ला चाहिँ लागु पदार्थ औषधि बेचबिखन हुन्छ भनेर चाहिँ बोलिएको छ। त्यसको छानबिन गर भन्ने हो हामीले। म धमला बहिनीलाई भन्न चाहन्छु, तपाईसँग प्रमाण छ भने आउनुहोस्। कुनै एक पक्षको मात्र सिडी हो, यो राज्य हाम्रो सबैको हो।
चाहिँ तपाईँको ठुलो आन्दोलन गर्न हामी मजदुर दल साथीहरू सबै तयार छौँ भन्दै।
शिवाङ राईज्यू, आजको कार्यक्रम प्रस्तुता। यो विरोध सभालाई सफल पार्नको लागि पाल्नुहुने विभिन्न घटकका साथीहरू, आज त विशेष गरेर मजदुर साथीहरूको ठुलो हामीले र्याली देख्यौँ र मजदुर साथीहरू, नागरिक स्वतन्त्र समाजबाट आउनुहुने पाल्नुहुने साथीहरू र विभिन्न दलबाट पाल्नुहुने साथीहरू र विभिन्न वाडाबाट र यो हाम्रो कुराहरूलाई सुन्नको लागि र सम्प्रेषण गर्नको लागि पाल्नुहुने पत्रकार मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो पहिचानवादी मोर्चाको तर्फबाट र सिङ्गो धराने जनताको तर्फबाट म न्यानो अभिवादन टक्राउन चाहन्छु। जय पहिचान, जय धरान। हामी सबैलाई थाहै छ, असार 22 गतेदेखि निरन्तर धरान अशान्त छ। घटना 19 र 21 को हो र 22 गतेदेखि यो धरानको यो चोकमा निरन्तर कोण सभाहरू हुँदै आएको छ। त्यो कोण सभा के हो त भन्दाखेरि जो विषयवस्तु अलिकति उक्काउँ, 19 र 21 गतेको जो घटनाले धरान ततायो त्यसलाई चाहिँ समाधान गर्नको लागि राज्य जिम्मेवार हुनुपर्थ्यो। सुनसरीको हकमा जिल्ला प्रशासन कार्यालय प्रमुख सिडिओ भन्छौँ, उहाँ जिम्मेवार हुनुपर्थ्यो। 22 गते नै यहाँको मेयरले पनि सिडिओ इलाका र गृह मन्त्रालयमा निवेदन दिनुभएको छ। आज त्यसको छानबिन भएको छ, त्यसको दर्ता भएको छैन, त्यसको छानबिन भएको छैन। आज इलाकामा धराने दिदी बहिनीहरूले निवेदन चढाएका छन्, त्यसको छानबिन भएको छैन। तर आज एकपक्षीय रूपमा जो निवेदनमा कारवाही गरियोस् भनेर चाहिँ त्यहाँ राखिएको छ, त्यसलाई चाहिँ कारवाही गरिएको छैन। तर जो निवेदक छ उनीहरूलाई चाहिँ आज थुन्ने काम गरिएको छ। अस्तिको दिन मात्र 5जना जो मुना राई र सहितको टिम 5जना लिएर गयो भने हिजो मात्र हाम्रो मजदुर योद्धा पूर्ण राई लगायत हाम्रो सिर्जना लिम्बू बेघालाई पक्रिने काम गर्यो, जहाँ चाहिँ चिया पसलहरूमा पक्रिने काम हुँदैछ। आज बैठक बस्दै गर्दा, आज चिया खाँदै गर्दा त्यहाँ चाहिँ गिरफ्तारी दिनको लागि पुलिस प्रशासनहरू खटाउने काम राज्यले गरिरहेको छ। यो राज्य आतंक कसको लागि हो? यो राज्य कसको हो? यो राज्य हाम्रो हो कि होइन? यो सत्ता, यो सरकार हाम्रो हो कि होइन? म प्रश्न गर्न चाहन्छु। यदि यो सिडिओ असक्षम हो भने राजीनामा दिएर बस्दा हुन्छ। जनताको नुन खाएर, जनताकोले तिरेको करले जागिर खाएर आज यो सुनसरीलाई शान्ति सुरक्षा दिन सक्दैन भने त्यस्तो सिडिओ हामीले चाहिएको छैन मित्रहरू। अनि यहाँ चाहिँ जो कि हामी सबैको सिडिओ हो कि कुनै एक पक्षको मात्र सिडिओ हो, यो राज्य हाम्रो सबैको हो कि कुनै एउटा व्यक्तिको मात्र यो सरकार र यो राज्य हो? मित्रहरू, म प्रश्न गर्न चाहन्छु। होइन भने हाम्रो सबै जनताको यो सत्ता र सरकार हो, यो राज्य सबैको हो भने यहाँ स्वतन्त्र रूपमा छानबिन हुनु पर्थ्यो कि पर्दैन? एकपक्षीय रूपमा त्यसरी चाहिँ एउटा टिमलाई चाहिँ थुन्ने अनि अर्कोलाई चाहिँ पुरै संरक्षण दिएर चाहिँ राख्ने यो गलत छ साथीहरू। यसको विरुद्धमा आज हामीले यहाँ कोण सभा गर्दैछौँ, विरोध र्याली गर्दैछौँ। आज सयौं हाम्रो मजदुर साथीहरूले यहाँ अहिले टेम्पो र्याली गर्नुभयो, देख्यौँ हामीले। म उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। जबसम्म यो मुद्दा रोकिँदैन तबसम्म आन्दोलन निरन्तर रहन्छ। हामी।
फेरि पनि भन्न चाहन्छौँ, हामी धरानलाई शान्ति क्षेत्र बनाउन चाहन्छौँ, तर यहाँ कसैको इसारामा, कसैको भकाइमा, कसैले उफार्यो भन्दैमा आज यहाँ धरानलाई अशान्त बनाउन खोजिँदैछ। केही दलको साथीहरूको इसारामा केही दलले चाहिँ प्रशासन चलाइरहेको हामी देखिरहेका छौँ, एकपक्षीय रूपमा चलाइराखेको हामी देख्छौँ। त्यस्तो सरकार, त्यस्तो राज्य हामीले चाहेको होइन। हामीले चाहेको सबैलाई सम्मान गर्ने, सबैको हक हितको निमित्त सबैले संरक्षण दिने खालको हामीले राज्य र प्रशासन चाहेको हो। आज यहाँ मजदुरले गाली गरिएको छ, श्रमजीवीहरूले गाली गरिएको छ, बाहिरबाट आउनेहरूले चाहिँ यौन काण्ड के अरे यौनकर्मी भएर चाहिँ जीविकोपार्जन बनेर चाहिँ गाली गरिएको छ। आज यहाँ चाहिँ जनप्रतिनिधिहरूले चाहिँ पुरै घुस खाएर मात्र चाहिँ सिफारिस गर्छन् भनेर बोलिएको छ। यहाँ खुलम खुल्ला चाहिँ लागु पदार्थ औषधि बेचबिखन हुन्छ भनेर चाहिँ बोलिएको छ। त्यसको छानबिन गर भन्ने हो हामीले। म धमला बहिनीलाई भन्न चाहन्छु, तपाईँसँग प्रमाण छ भने आउनुहोस्, यही मिडियाको अगाडि कुरा गरौँ, आउनुहोस्, तपाईँसँग प्रमाण छ भने हामी तपाईँलाई साथ दिन्छौँ। को को हो घुस खाएर यहाँ के अरे सिफारिस दिने? हामी चुनौतीका साथमा भन्न चाहन्छु, हामी जाउँ, उहाँहरूलाई यो राज्यले कारवाही गर्न सक्दैन भने हामी जनताले कारवाही गरौँ। यहाँ कहाँ खुल्लम खुल्ला कहाँ लागु औषध यहाँ बिक्री भइरहेको छ भने भन्नुहोस्, हामी तिनीहरूलाई कारवाही गर्न, हामी यो प्रशासनले सक्दैन भने हामीले कारवाही गर्न तयार छौँ मित्रहरू। अनि जताभावी बोल्ने तर यहाँ चाहिँ केही के अरे प्रमाण दिन नसक्ने अनि लुकेर बस्ने अनि फेरि उसैलाई चाहिँ राज्यले अनि प्रशासनले संरक्षण दिने, यो हामी मान्न सक्दैनौँ मित्रहरू। त्यसले गर्दाखेरि धेरै साथीहरू आज दलका साथीहरू हुनुहुन्छ, उहाँहरू बोल्नु नै हुनेछ। म के मात्र भन्न चाहन्छु भने छिटो भन्दा छिटो राज्यले यो समस्याले समाधान गरिनु पर्दछ। यदि यो राज्यले समाधान गरेन भने अब यो धरानमा अहिले संयमको रूपमा चाहिँ हामी यो के अरे यो कोणसभामा उपस्थित छौँ। यही स्थिति रह्यो भने हजारौँको उपस्थितिमा धरानमा फेरि पनि आन्दोलन जारी रहनेछ। त्यो आन्दोलनले फेरि पनि प्रशासनका को को हुनुहुन्छ यहाँ प्रमुखहरू, सिडिओ हुन्छ या डिएसपी हुन्छ या एसपी हुन्छ, यहाँ चाहिँ फेरि धरानमा समाइन्छ, डाइरेक्ट यिनीहरूमा पुर्याइन्छ। यो के भइरहेको छ? एसपी साहबलाई म भन्न चाहन्छु र सिडिओ साहबलाई म चुनौती दिन चाहन्छु, यो सुनसरीलाई, यो धरानलाई शान्तिपूर्ण रूपमा रहेको हेर्न चाहनुहुन्छ कि या यहाँ चाहिँ लडाइँ भइरहेको, अशान्त मचिरहेको तपाईँ हेर्न चाहनुहुन्छ? यदि शान्ति बनाउनको लागि तपाईँ यहाँ आउनुभएको हो भने दुईटै पक्षले राखेर छलफल गर्ने वातावरण बनाउनुहोस्। किन एक पक्षलाई चाहिँ तपाईँ थुन्नुहुन्न, अर्को पक्षलाई चाहिँ गिरफ्तार दिने काम गर्दै हुनुहुन्छ? आज धेरैको नाम लिस्ट अरे आज खोजी भइरहेको छ, यो किन भइरहेको छ? यो समस्या कसले निम्ति आयो? 22 गते नै तपाईँले निवेदन दिँदाखेरि तपाईँले के हेर्दै बस्नुभयो? जुन तपाईँहरूकै कारणले समस्या आएको होइन, यो प्रशासन कारणले समस्या आएको होइन। आज 4 गते भइसकेको छ। यो समयसम्म तपाईँले राखेर छानबिन गरेर कानुनीको दायरामा ल्याउनु भएको यो भए यो समस्या आउने थिएन। जुन कारणले आज के अरे गोपा क्याम्देको जुन घटना हामीले सुन्यौँ, भोलि त्यो घटनाहरू चाहिँ बिसटे वार्ड वार्ड टोल टोलमा घट्न गयो भने के गर्न सक्नुहुन्छ तपाईँले? कतिजनाले थुन्न सक्नुहुन्छ भन्नुहोस् त? त्यसले गर्दाखेरि यो समस्याले समाधान गर्नुपर्छ। त्यसको लागि प्रशासन जिम्मेवार हुनुपर्छ। तपाईँहरूले अहिले 7 जना थुन्दैमा हुनेवाला के छैन मित्रहरू। भोलि हजारौँ लाखौँ जनताहरू उत्रियो भने तपाईँको त्यो हिरासतले अट्नेवाला छैन। त्यसले गर्दा समस्याको समाधान खोज्नुहोस्। मान्छेले गिरफ्तारी दिने, पक्रिने त्यो समस्या, त्यो समाधान होइन। म पुलिस प्रशासन मित्रहरूलाई भन्न चाहन्छु, म सिडिओ साहबलाई भन्न चाहन्छु, यहीँबाट चुनौती दिन चाहन्छु, म एसपी साहबलाई यहीँबाट भन्न चाहन्छु, सुनसरीलाई हामी, धरानलाई हामी शान्ति क्षेत्र बनाउन चाहन्छौँ। फेरि पनि भन्न चाहन्छु, तपाईँले यो समस्या समाधान गर्नु पर्यो, होइन भने राजीनामा दिएर जानुहोस्, हामी समस्याको समाधान हामी आफै खोज्दैछौँ। म यति कुराहरू राख्दै अब यहाँ धेरै आज दलका साथीहरू लगभग
सरकार मुर्दाबाद, जाली सरकार मुर्दाबाद, प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर, महिला एकता जिन्दाबाद, महिला एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो एकता जिन्दाबाद, हाम्रो एकता जिन्दाबाद। धराने जनता एकता जिन्दाबाद। धराने जनता एकता जिन्दाबाद। पक्राउ परेको हाम्रो योद्धाहरूलाई बिना शर्त रिहाई गर। पक्राउ परेको हाम्रो योद्धाहरूलाई बिना शर्त रिहाई गर। अन्यायको विरुद्धमा हामी लड्छौँ लड्छौँ। अन्यायको विरुद्धमा हामी लड्छौँ लड्छौँ। त्यसैले यो भ्रष्टाचारी सरकार मुर्दाबाद। भ्रष्टाचारी सरकार मुर्दाबाद। जाली सरकार मुर्दाबाद। प्रहरी हस्तक्षेप बन्द गर। प्रहरी हस्तक्षेप बन्द गर। महिला एकता जिन्दाबाद। महिला एकता जिन्दाबाद। परिचालित संन्जिता धमला मुर्दाबाद। परिचालित संन्जिता धमला मुर्दाबाद। दोषी उपर तत्काल कारबाही गर। दोषी उपर तत्काल कारबाही गर। दोषी उपर तत्काल छानबिन गर। दोषी उपर तत्काल छानबिन गर। संन्जिता धमलालाई तत्काल गिरफ्तार गर। संन्जिता धमलालाई तत्काल गिरफ्तार गर। परिचालित संन्जिता धमला मुर्दाबाद। परिचालित संन्जिता धमला मुर्दाबाद। हाम्रो एकता जिन्दाबाद। हाम्रो एकता जिन्दाबाद। महिला एकता जिन्दाबाद। महिला एकता जिन्दाबाद। स्वतन्त्र धराने समूहहरू एक हौँ। स्वतन्त्र धराने समूहहरू एक हौँ। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। धरानलाई अशान्ति बनाउने रणनीति खेल बन्द गर। धरानलाई अशान्ति मचाउने राजनीति खेल बन्द गर। तत्कालीन समाधानको उपाय खोज। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। चाहिँ एकता जनाउनको लागि, सहकार्य गर्नको लागि, यो व्यथितिको लागि आवाज उठाउनको लागि यो धरानको प्राङ्गणमा उहाँहरूको पनि उपस्थिति भइसकेको छ।
दर्शक महानुभावहरू, अहिले टेम्पो सफारीहरू पनि आइरहनु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ।
त्यसैले उहाँहरूलाई ताली बजाएर यो अभियानमा साथ दिनु भएकोमा ताली बजाएर स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र म फेरि पनि नारा लाउन चाहन्छु र यो सिटी सवारीका मजदुर साथीहरूले पनि चाहिँ यो सिटी सवारी मिलाएर यहाँ उपस्थिति हुनको लागि हार्दिक अनुरोध गर्दछु। मजदुर एकता जिन्दाबाद। नारी एकता जिन्दाबाद। नारी एकता जिन्दाबाद। परिचालित संन्जिता धमला मुर्दाबाद। परिचालित संन्जिता धमला मुर्दाबाद। हाम्रो एकता जिन्दाबाद।
दर्शक महानुभावहरू, अहिले टेम्पो सफारीको र्याली यसरी आइरहेछ, तपाईँहरूले देखिरहनु भएको छ। यो चाहिँ हाम्रो आज अब टेम्पो सफारीको र्याली भएको कारणले गर्दाखेरि चाहिँ यसरी उहाँहरू पनि आइरहनु भएको छ। र यति धेरै टेम्पो सफारी चाहिँ एकदमै यहाँ यो प्रहरीहरूलाई, हाम्रो नगर प्रहरीहरूलाई, पुलिसहरूलाई यहाँ सम्हाल्नका लागि धाउ धाउ परिरहेछ। हजुरहरूले देखिरहनु भएको छ। यसरी सबैजना यसरी आइरहनु भएको छ भने।
केही पनि गर्नुभएको छैन। उहाँले ती बहिनीको बारेमा एक शब्द बोल्दा मात्रै पनि उहाँलाई हिजो लगेर छोड्नु भएको छ। त्यस कारणले मजदुर साथीहरू कुनै पनि आफ्नो ठाउँबाट हलचल नगर्नु होला, चाहे लट्ठी मुङ्ग्रो खानुहोस् तर आफ्नो साथीलाई रिहाईको माग गर्नुहोस्। आदरणीय मजदुर साथीहरूलाई म सफारी टेम्पो सङ्घद्वारा उहाँहरूलाई म विनम्र अनुरोध गर्दछु। सम्पूर्ण मजदुर एक हौँ, सम्पूर्ण मजदुर एक हौँ। गिरफ्तार मजदुरलाई दूर रिहाई गर, दूर रिहाई गर। गिरफ्तार मजदुरलाई दूर रिहाई गर। मजदुर एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मजदुर एकता। श्रमजीवी मजदुरलाई सम्मान गर, सम्मान गर। श्रमजीवी मजदुरलाई हेप्न पाइँदैन, श्रमजीवी मजदुरलाई हेप्न पाइँदैन। मजदुर एकता जिन्दाबाद। र आदरणीय मजदुर साथीहरू, तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँ ठाउँको ठाउँ बसिदिनुहोस् र हाम्रो आफ्नो आफ्नो गाडी माथितिर लाउनुहोस्। आज ट्राफिकले पक्र्यो भने यसको जिम्मेवारी हामी लिनेछौँ र लाइनबद्ध भएर बसिदिनुहोस्।
हेलो, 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 र हेलो, हेलो, हाम्रा सफारी चालक मजदुर साथीहरूलाई यो सफारी चालक मजदुर साथीहरूलाई यो सफारी चाहिँ एक लाइनमा लामबद्ध बनाएर राखिदिनका लागि अनुरोध गर्दै र लाइनबद्ध राखेर यो भानुचोकको यो कार्यक्रममा उपस्थिति जनाइदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। र आजको यस दोस्रो दिन चाहिँ कोण सभा, विरोध सभा र हाम्रो 7 जना योद्धाहरूलाई चाहिँ बिना कारण चाहिँ राज्य आतङ्कित शैलीमा प्रहरी प्रशासनले धरपकड घर घर खोजी खोजी चाहिँ होटल होटल खोजी खोजी बजार गइरहेको अवस्थामा पनि उहाँले धरपकड गरेकोले गर्दाखेरि हाम्रो ती धराने जनतालाई बिना चाहिँ कारण उहाँले धरपकड गरिकन स्वयं इलाका पनि एक मिनट नराखिकन जिल्ला लगेको कारणले गर्दाखेरि आज धरानवासी चाहिँ स्वतन्त्र नागरिक समाज लगायतका स्वस्फूर्त आउने दिदीबहिनी दाजुभाइहरू यो धरानमा विरोध सभा ती 7 योद्धाहरूलाई रिहाईको लागि र जुन संन्जिता धमला भन्ने एउटा पात्रले चाहिँ आज सिङ्गो चाहिँ मजदुर साथीहरूलाई सिङ्गो नेपालभरिका र विश्वमा रहेका छोरीचेलीहरूलाई इङ्गित गरेर उहाँले अपमानित शब्दहरू बोलेकोले गर्दाखेरि उहाँको विषयमा पनि यो भेला, यो विरोध भेला भएको म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका पत्रकार चाहिँ दाई मित्रहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु र यसै गरेर म छोटो नारा लाउन चाहन्छु र यो नारामा साथ दिनको लागि फेरि पनि अनुरोध गर्दछु। हेलो, ल म फेरि पनि सम्पूर्ण यहाँ उपस्थित हुनुभएका धरानका चाहिँ स्वतन्त्र नागरिक दिदीभाइ तथा दाजुबहिनीहरूलाई यो नारामा साथ दिनका लागि अनुरोध गर्दछु। प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर, मजदुर एकता मजदुर एकता जिन्दाबाद, मजदुर एकता जिन्दाबाद। परिचालित संन्जिता धमलालाई तत्काल कारबाही गर, परिचालित संन्जिता धमलालाई तत्काल कारबाही गर। हाम्रो एकता जिन्दाबाद। पक्राउ परेका हाम्रा योद्धाहरूलाई बिना शर्त रिहाई गर, पक्राउ परेको हाम्रो योद्धाहरूलाई बिना शर्त रिहाई गर। महिला एकता जिन्दाबाद, महिला एकता जिन्दाबाद। र यो कार्यक्रमलाई आज यो भानुचोकको प्राङ्गणमा हामी किन उपस्थिति भएका छौँ भनेर आज मात्रै होइन, आजको 3 दिनदेखि चाहिँ निरन्तर यो भानुचोकको चाहिँ यो सडकलाई हामीले सडक मार्फत चाहिँ राज्यलाई र यो प्रहरीले हस्तक्षेप गरिरहेको अवस्थामा उहाँलाई चाहिँ सचेत गराइरहेका छौँ। यो चाहिँ धराने जनतालाई चाहिँ आक्रोश बनाएर अशान्ति बजाएर घर घरबाट चाहिँ दोकान दोकानबाट पक्राउ गरिरहेको अवस्थामा यो चाहिँ भानुचोकमा दोस्रो दिनको यो विरोध सभा भएकोले गर्दाखेरि यो विरोध सभालाई सम्बोधन गरिदिनुको लागि मजदुर यो व्यवस्थापन समितिका बजार व्यवस्थापन यो मजदुर बजार व्यवस्थापनका चाहिँ सदस्य सागर राईज्यूलाई आफ्नो भनाइ र यो कोण सभालाई सम्बोधन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यहाँ जति पनि हाम्रा मजदुर साथीहरू उपस्थित हुनुभएकोमा सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। जुन हाम्रो यो तपाईँको आज र्याली थियो मजदुर तपाईँको टेम्पो सफारी संयुक्त सङ्घको, यो हाम्रो र्याली तपाईँको जुन सफल गर्नुभएको सबैलाई धन्यवाद दिँदै म केही आफ्नो भनाइ राख्न गइरहेको छु। जुन तपाईँको हिजो बिहान तपाईँको पक्राउ परेर हाम्रो जुन मजदुर सङ्घका साथी गइराख्नु भएको छ, उहाँ तपाईँको कुनै पनि गल्ती बेगरै तपाईँको पक्रेर लगेको भनेर सुन्न आएको छ। त्यही तपाईँको दुई चार शब्द बोल्दैमा अब उहाँलाई तपाईँको पक्रेर के कारणले लग्यो कसरी हामी त सबै थाहा छैन, तर पनि उहाँलाई तपाईँको बिना तपाईँको कसुरको बिना तपाईँको के अरे प्रमाण बिना तपाईँ पक्रेर लड्नु हामीलाई सहज जस्तो लागेन। त्यही भएर सबै हामी मजदुरहरू एकदम दुःखी छौँ। साथसाथै तपाईँको म के भन्न चाहन्छु भने हाम्रो संन्जिता धमला बहिनीलाई अस्ति तपाईँको उहाँले दुईवटा शब्द बोल्नु भएको थियो, सायद त्यसैमा लग्नु भएको हो कि भन्ने चाहिँ हामीले शङ्का गरिरहेका छौँ। किन हामी तपाईँको यो देशमा तपाईँको बोल्ने हामीलाई अधिकार छैन र? म पनि एउटा तपाईँको मजदुरको त बजार व्यवस्थापन भएको तपाईँको हैसियतले के भन्न चाहन्छु भने हामी तपाईँको भनेको सबै यो देशका नागरिक हौँ, हामीले सबैलाई समान गर्नुपर्छ भन्ने तपाईँ कानुन सबलाई तपाईँको बराबर हुनुपर्छ भन्ने म जुन तपाईँको यो स्टेज मार्फत भन्न चाहन्छु। जुन तपाईँको हाम्रो पूर्णकान्त राईलाई तपाईँको हिजो पक्रेर जुन ट्राफिक पुलिसले लानुभएको थियो, अब पुलिसको साथसाथै तपाईँको 3वटा चलान गरियो भन्ने कुराहरू तपाईँको सुन्नमा आएको छ। उहाँलाई तपाईँको कुनै पनि कानुनको तपाईँको दायरा नलिकन रिहाई गरिपाउँ भन्ने हाम्रो माग सबै लगभग 150 सिटी सफारी प्लस टेम्पो हामी यहाँ र्यालीमा उपस्थित भएका थियौँ। त्यो सफारी टेम्पो यहाँ राख्ने तपाईँको जुन वातावरण नभएकोलाई त सबै साथीहरू आफ्नो आफ्नो तपाईँकोमा सुरक्षित सफारी राख्दै हुन्छ होला भन्दै म तपाईँहरूलाई के भन्न चाहेँ भन्दाखेरि जुन हामी संन्जिता धमला बहिनीलाई अब त्यति नराम्रो शब्द पनि तपाईँ हामीले प्रहार गरेको छैनौँ। जुन हाम्रो ड्राइभरकोमा आएको थियो त्यो उहाँले तपाईँको जुन आएर हामी सामु तपाईँको माफी नमागे पनि म चाहिँ के तपाईँको भन्न चाहन्छु भने हामी मजदुर जुन साथीहरूलाई जुन तपाईँको एकदम मन दुखाउनु भएको छ त्यो शब्द तपाईँ मिडिया मार्फतै भनिदिँदा पनि हुन्छ, किनकि मैले तपाईँको गल्ती गरेँ सरी भनेर जसरी तपाईँले उहाँले जुन तपाईँको मिडिया मार्फत तपाईँको ड्राइभर तपाईँको खाडी मुलुकमा गएर तपाईँको जुन श्रम गर्ने, के हामी तपाईँको खाडी मुलुक तपाईँको गएर कामै गर्नु नहुने, हामी ड्राइभर तपाईँको के चालकले तपाईँको यहाँ गरी खानु नपाउने? म यो क्वेसन गर्न चाहन्छु हाम्रो जुन तपाईँको यहाँ प्रशासनदेखि लिएर तपाईँ जति पनि हाम्रो अहिले माथि प्रदेशमा बस्ने सबै जति पनि न्यायमा बस्नुभएको तपाईँको सबै अग्रजहरूलाई हामीले तपाईँको त्यस्तो नराम्रो के चाहिँ तपाईँको बोलेको थियो र हाम्रो जुन मजदुर हिजो पक्राउ गरेको हो त्यो हामी तपाईँको स्पष्ट हुन चाहन्छौँ। अहिले हामी तपाईँको त्यहाँ गएर बुझ्न जाँदा पनि हामीलाई भित्र जान दिइरहेको अवस्था छैन। अब अदालतले तपाईँको के कारणले लगेको छ र उहाँले के गल्ती गरेको छ तपाईँको मलाई लाग्छ तपाईँ त्यति साह्रो गल्ती गर्दा लाग्दैन। उहाँको दुई चार शब्द बोल्दैमा मलाई हतकडी लाएर तपाईँ अदालतै पठाउनु पर्ने चाहिँ मलाई लागेको छैन। एकदम तपाईँको हाम्रो सबै जति पनि 11वटा सङ्गठनका तपाईँको मजदुर साथीहरू एकदम दुखी छन्। त्यो मात्र नभएर भोलि हाम्रो जुन मजदुर तपाईँको भोलि छिटोभन्दा चाँडोभन्दा चाँडो तपाईँको ननिस्के के अरे रिहा नभए हाम्रो आन्दोलन तपाईँको योभन्दा भयावह हुने जुन तपाईँको हामीले घोषणा गरेको छ। आज मात्रै तपाईँको यो त हामीले सुरुवात मात्रै गरेको हो, किनकि जुन हाम्रो यो मजदुर तपाईँको एक भएर तपाईँको हामी लागि पर्नुपर्छ भनेर तपाईँको जुन अहिले हाम्रो र्याली आएको थियो त्यो र्यालीले तपाईँको भान्चोक थाम्ला जस्तो हामीले लागेन। आज हामीले त्यही पनि आफूले तपाईँको सकेसम्मको तपाईँको जुन हामीले व्यवस्थापन पनि गरिएको छौँ। आज तपाईँले जाम गर्ने कुरो नि त्यो जस गरिएन। अब यो हाम्रो जुन भनाइ तपाईँको सुनाइ तपाईँको नभए हामी योभन्दा घोर अझै तपाईँको ठुलो आन्दोलन गर्न हामी मजदुर साथीहरू सबै तयार छौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
र आज धरानमा यस्तो यस्तो चाहिँ कुरा उठिरहेको छ, जुन संन्जिता धमलालाई भन्ने जुन चाहिँ कथित व्यक्ति एउटा पात्र कसैले परिचालित गरेर उहाँलाई चाहिँ नगरपालिकासम्म पुर्याउने काम भएको छ र नगरपालिकासम्म नपुर्याए पनि उहाँको फेरि तेस्रो दिन फरक किसिमको उहाँको चाहिँ योजनाबद्ध एउटा चाहिँ अभिव्यक्ति आएको छ। र त्यसै गरेर तेस्रो दिन चाहिँ तेस्रो पटक चाहिँ उहाँको चाहिँ बीपी जस्तो सम्बन्धित क्षेत्रमा चाहिँ संन्जिता धमला चाहिँ त्यहाँभित्र छ भनेर त्यहाँका केही धरानका स्वतन्त्र नागरिक दिदीबहिनीहरूलाई चाहिँ सूचना गरेर आक्रोशको रूपमा चाहिँ उहाँहरूले गल्ती गरोस् भनेर त्यस्ता खाले खेल खेल्नेहरू यहाँ धरानमा भएको छ। यो हामीले प्रष्ट बुझेका छौँ। हो चाहिँ बीपी चाहिँ क्याम्प चाहिँ सम्बन्धित चाहिँ स्थल हो, तर त्यहाँ यो घटना मात्रै होइन, योभन्दा अगाडिको घटनामा हामी प्रत्यक्ष रूपमा धरानका सम्बन्धित हामी व्यक्तित्व भएकोले गर्दाखेरि त्यो जोडेकोले गर्दाखेरि त्यहाँ हरेक घटनाहरू घटिएको छ। कुनै घटनाहरूको त्यो यो जुन संन्जिता धमला भन्दा पनि त्योभन्दा ठुलो घटनाहरू घटेको छ। त्यो घटनाहरू चाहिँ पल्टाएर हेर्नुहुन्छ भने त्यो इलाका कार्यालयमा, प्रशासन कार्यालयमा चाहिँ बीबी क्याम्पभित्र हेर्नुहुन्छ भने त्यो घटनाहरू चाहिँ कसरी मिलाइएको छ र के गरिएको छ भनेर त्यो प्रश्न छ। त्यसैले आज चाहिँ यो योजनाबद्ध ढङ्ग बनाएर, योजनाबद्ध एउटा स्रो बनाएर चाहिँ संन्जिता धमलामाथि चाहिँ सम्बन्धित स्थानमा चाहिँ हातपात गरियो भनेर हाम्रो मान्छेलाई तत्कालीन धरानको इलाकाले नराखी उहाँलाई चाहिँ जिल्ला लाने काम गरिएको छ। हो, यो मानेमा हाम्रो उहाँहरूमाथिमा शङ्का हो, यो राज्यमाथि शङ्का हो, यो प्रहरीमाथि शङ्का हो। त्यसैले म यति भन्दै हाम्रो यो विरोध सभालाई सम्बोधन गरिदिनका लागि पहिचानवादी मोर्चाका नेता जेन्टल लाहोटीज्यूलाई आफ्नो भनाइ राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।